हामीले स्थानीय तह पढ्दैछौँ। स्थानीय तहमा पनि उपमहानगरपालिका र महानगरपालिकाको बारेमा अस्तिको क्लासमा एकदमै डिटेलमा छलफल गरिसकेका छौँ र नगरपालिका, गाउँपालिका र स्थानीय तह भनेको छ। अब यसको चाहिँ आज हामी कुरा गरौँ है। अब एकपटक पुनर्रिभिजन गरौँ। यसमा महानगरपालिकाको सन्दर्भमा सबैभन्दा धेरै महानगरपालिका हामीले के भनेको थियौँ? बागमती। बागमतीमा 3वटा महानगरपालिका छन् र यसै गरेर कोशीमा एउटा महानगरपालिका छ, मधेसमा एउटा महानगरपालिका छ, यसै गरेर गण्डकीमा एउटा महानगरपालिका छ, लुम्बिनी, यसै गरेर कर्णाली र यसै गरेर सुदूरपश्चिममा महानगरपालिका छैनन् भनेर अस्ति हामीले पढ्यौँ है। र सबैभन्दा धेरै केमा छ त? बागमती प्रदेशमा छ। गरेर 3, 4, 5, 6, 6वटा महानगरपालिका भनेको नेपालको के हो त? जम्मा महानगरपालिका हो, यो हामीले पढ्यौँ है। यसै गरेर अब सबैभन्दा धेरै उपमहानगरपालिका लुम्बिनीमा 4वटा उपमहानगरपालिका होइन। यसको अतिरिक्त मधेस प्रदेशमा कतिवटा? 3वटा। लुम्बिनी पछि सबैभन्दा धेरै मधेसमा। यसै गरेर गण्डकीमा उपमहानगरपालिका छैन। यसै गरेर कर्णालीमा पनि उपमहानगरपालिका छैन। सुदूरपश्चिममा एउटा छ, धनगढी उपमहानगरपालिका। यसै गरेर बागमतीमा पनि एउटा मात्रै छ, हेटौडा उपमहानगरपालिका। र कोशी प्रदेशमा चाहिँ दुईटा उपमहानगरपालिका छन्। गरेर 3, 4, 5, 6, यसै गरेर 7, 7, 4, 11, 11वटा के छन् नेपालमा उपमहानगरपालिका छन्। यो हामीले अस्तिको सेसनमा उपमहानगरपालिका र महानगरपालिकामा पढिसकेको छौँ है। यो चाहिँ के भयो त? महानगरपालिका र उपमहानगरपालिकाको कुरा भयो। अब हामीले नगरपालिकाको कुरा गरौँ। नगरपालिका सबैभन्दा धेरै भएको प्रदेश भनेको मधेस प्रदेश हो र सबैभन्दा कम नगरपालिका भएको प्रदेश भनेको कर्णाली। यसै गरी जसरी यहाँ तालिका बनेको छ त्यही अनुसार चाहिँ लेख्नु होला है, सजिलो हुन्छ साथीहरू। अब हेर्नुहोस् त, सबैभन्दा धेरै मधेसमा कतिवटा? 73वटा नगरपालिका रहेका छन् भने सबैभन्दा कम नगरपालिका भएको प्रदेश भनेको के हो त? कर्णाली प्रदेश। कर्णाली प्रदेशका नगरपालिकाको सङ्ख्या भनेको कति हो? 25 हो है, अथवा सबैभन्दा कम कर्णालीमा छन्। अनि यसै गरेर कोशी प्रदेशमा कतिवटा नगरपालिका छन्? 46वटा, 46वटा के छन्? नगरपालिका रहेका छन्। र अब बागमती प्रदेश, बागमती प्रदेशमा कतिवटा छन् त? 41वटा नगरपालिका रहेका छन्। र गण्डकी प्रदेशमा नगरपालिका कति? 26वटा नगरपालिका रहेका छन् भने लुम्बिनी प्रदेश र सुदूरपश्चिममा, लुम्बिनीमा चाहिँ 32वटा नगरपालिका छन् र सुदूरपश्चिममा चाहिँ 33वटा नगरपालिका छन्। यो चाहिँ प्रदेशगत अवस्था हेर्ने हो भने नगरपालिकाको अवस्था यो छ है। सबैभन्दा धेरै भनेको मधेस प्रदेशमा 73वटा मैले भने, त्यसपछि कोशी प्रदेशमा 46वटा, यसै गरेर बागमती प्रदेशमा 41वटा, यसै गरेर गण्डकी प्रदेशमा 26 होइन, र लुम्बिनी प्रदेशमा 32, कर्णालीमा 25 र सुदूरपश्चिममा 33। यो चाहिँ नगरपालिकाको अवस्था र जम्मा नगरपालिका भनेको चाहिँ 276वटा होइन। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसै गरेर गाउँपालिका, गाउँपालिका सबैभन्दा धेरै कोशी प्रदेशमा 88वटा गाउँपालिका रहेका छन् भने सबैभन्दा कम गाउँपालिका चाहिँ कर्णाली र सुदूरपश्चिममा बराबर छन्। कर्णालीमा पनि 54वटा गाउँपालिका छन् भने सुदूरपश्चिममा पनि कतिवटा? 54वटा नै गाउँपालिका छन् है। यसरी चाहिँ तपाईँले बुझ्ने। र अब मधेस, बागमती, गण्डकी र लुम्बिनीमा चाहिँ मधेसमा 59वटा छन् होइन, यसै गरेर गण्डकीमा 58वटा छन् है, यसै गरेर बागमतीमा चाहिँ 74वटा छन् र लुम्बिनीमा चाहिँ 73वटा छन्। यसरी चाहिँ तपाईँले बुझ्ने। ल, अब कोशी प्रदेशमा सबैभन्दा धेरै गाउँपालिका कतिवटा? 88वटा। कर्णाली र सुदूरपश्चिममा चाहिँ 54 54 है। सुन्नु, सबैभन्दा सुरुमा धेरै गाउँपालिका कोशी प्रदेशमा 88वटा, कर्णाली र सुदूरपश्चिममा एकछिनमा यो कुरा पनि गर्छु, नआत्तिने है। अनि यसपछि मधेस प्रदेशमा चाहिँ 59वटा गाउँपालिका रहेका छन् र गण्डकी प्रदेशमा चाहिँ 58वटा छन् है, 58वटा गाउँपालिका छन्। र यसै गरेर चाहिँ बागमती प्रदेशमा 74वटा गाउँपालिका छन् भने लुम्बिनी प्रदेशमा चाहिँ 73वटा गाउँपालिका छन्। हेर्नुहोस् त, अब यो सबै गाउँपालिका गरेर जम्मा कतिवटा? 460वटा गाउँपालिका यसरी भयो है, 460 गाउँपालिका होइन त। अब यसै गरेर यो चाहिँ गाउँपालिकाको अवस्था भयो। स्थानीय तह सबैभन्दा धेरै कोशी प्रदेश।
137 वटा, त्यसपछि एउटा मात्रै कम मधेसमा 136 वटा हैन। लेख्दै गरौँ है, 137, 136, 119, यसै गरेर 85, 69, लुम्बिनीमा 109 वटा स्थानीय तह, 4 5 6 7 8 हैन, यसमा चाहिँ 88 वटा स्थानीय। ठिक छ, देखिन्छ। सबैभन्दा धेरै चाहिँ कोशी प्रदेशमा 137 वटा, 136 ल, अनि मधेस प्रदेशमा 136 वटा, बागमतीमा 119 वटा हैन, यसै गरेर चाहिँ गण्डकीमा 85 वटा, लुम्बिनीमा 109 वटा, कर्णालीमा 79 वटा, सुदूरपश्चिममा 88 वटा गरेर यो जम्मा स्थानीय तह भनेको चाहिँ 753 वटा स्थानीय तह हो है। ल, यो तालिका चाहिँ एकदमै महत्त्वपूर्ण छ, तपाईहरुलाई चाहिँ बारम्बार एक्जाममा सोधिरहेको पनि छ है। यो तालिका तपाईहरुले चाहिँ यसरी बुझ्नु पर्यो। ल, सबैजना साथीले यो जुन मैले जुन फर्मेटमा तपाईहरुलाई तालिका देखाएको छु त्यही फर्मेटमा सबैजना साथीले तालिका कोर्नुहोस् त। ल ल तालिका कोरौँ है। ठिक छ, देखिरहनु भएको छ? ल, टाइममा जोइन गर्नु पर्यो है। हेर्नुहोस् त, अब मैले गोलुमा है, यो भनेको बागमती भनेको सबैभन्दा धेरै महानगरपालिका भएको हो, लुम्बिनी भनेको सबैभन्दा धेरै उपमहानगरपालिका भएको हो, कोशी भनेको सबैभन्दा धेरै गाउँपालिका भएको, सबैभन्दा धेरै स्थानीय तह भएको पनि कोशी हो, मधेस भनेको चाहिँ सबैभन्दा धेरै नगरपालिका भएको चाहिँ मधेस रहेछ। यही कुराहरू तपाईहरुलाई चाहिँ अब सम्बन्धित प्रदेशकै इक्जाम दिँदै हुनुहुन्छ भने त्यसलाई अलिक बढी फोकस गर्ने, जस्तै लुम्बिनीको इक्जाम दिन जाँदै गर्दाखेरि लुम्बिनीको कुरालाई बढी फोकस गर्ने। अब यो बाहेक तपाईहरुले सबैभन्दा धेरै सबैभन्दा कम नभएको यो कुरालाई चाहिँ अलिक बढी प्रायोरिटी दिने है। जुनमा चाहिँ सबैभन्दा धेरै छन् यसलाई चाहिँ अलिक बढी प्राथमिकता दिने, तर अरू नसोध्ने भने होइन, सोध्छ नै होइन। गत वर्ष यो सुदूरपश्चिमको हो कि कर्णालीको सोधेको थियो नासुलाई होइन, सोध्छ, नसोध्ने होइन। तर चाहिँ के बुझ्नु पर्यो भने जुन प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ त्यसलाई चाहिँ अलिक बढी फोकस गर्ने होइन, सुदूरपश्चिमको इक्जाम दिँदै गर्दाखेरि सुदूरपश्चिमलाई बढी फोकस गर्ने, र यो बढी र कमको सन्दर्भमा चाहिँ जसको धेरै बढी छ त्यसलाई चाहिँ अलिक बढी फोकस गर्ने है। ल, बागमती भनेको महानगरपालिका धेरै, उपमहानगरपालिका धेरै भनेको चाहिँ लुम्बिनी, यसमा मैले धेरै कुरा गरिनँ। अब चाहिँ मैले नगरपालिका र गाउँपालिका र स्थानीय तहको कुरा गरेँ, प्रदेशगत अवस्था हेरौँ है त। ल, ओके साथीहरू, नगरपालिका र गाउँपालिका र स्थानीय तहको प्रदेशगत अवस्था हेर्ने हो भने त्यो भइसक्यो। र अब मैले तपाईँहरूलाई यसमै सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश, सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो भनेर सोध्यो भने के भन्ने? मधेस प्रदेश भन्ने है। मधेस प्रदेश कतिवटा? 73 वटा। मधेस प्रदेशमा 73 वटा के छन्? नगरपालिका रहेका छन्। तर सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश भनेर सोध्यो भने चाहिँ कोशी भन्ने है। गाउँपालिका भएको प्रदेश भनेको चाहिँ कोशी प्रदेश। कोशी प्रदेशमा 88 वटा के छन्? गाउँपालिका रहेका छन्। र सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश, स्थानीय तह भएको प्रदेश, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश भनेर सोध्यो भने चाहिँ कोशी नै भन्ने। कतिवटा? 137 वटा। ल हेर्नुहोस् त, प्रश्नले के सोधेको छ? सबैभन्दा सुरुमा धेरैजना साथीहरूले यो खण्डबाट चाहिँ प्रश्न नजानेर भन्दा पनि राम्रोसँग नपढेर चाहिँ बिगार्नुहुन्छ होइन। सुन्नुहोस्, अब तपाईँहरूलाई चाहिँ के सोधेको छ त्यो चाहिँ राम्रोसँग पढ्ने। पहिला धेरै नगरपालिका भएको प्रदेश सोधेको छ भने के भन्ने त? मधेस प्रदेश भन्ने, धेरै नगरपालिका भएको। तर गाउँपालिका र स्थानीय तह चाहिँ धेरै भएको प्रदेश कुन हो भनेर तपाईँलाई सोध्यो भने दुवै कोशी प्रदेश। गाउँपालिका धेरै पनि कोशी प्रदेशमा छन् र गाउँपालिका स्थानीय तह धेरै पनि कहाँ छन् त? कोशी प्रदेशमा छन् है। कोशी प्रदेशमा 88वटा के भन्यौँ हामीले? 88वटा चाहिँ गाउँपालिका भन्यौँ, 137वटा के भन्यौँ त? स्थानीय तह भन्यौँ। र यसै गरेर मधेस प्रदेशमा 73वटा के भन्यौँ? नगरपालिका भन्यौँ। यही भनेकै के हो त? सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश पनि हो भन्ने कुरा यसरी बुझ्नु पर्यो है। यो तिनवटा प्रश्नले के सोधेको छ त त्यही अनुसार तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। अब यो चाहिँ धेरै भयो, अब कमको पनि कुरा गरौँ। सबैभन्दा कम नगरपालिका भएको, सबैभन्दा कम नगरपालिका भएको, सबैभन्दा कम नगरपालिका भएको प्रदेश सोध्यो तपाईँहरूलाई। सबैभन्दा कम नगरपालिका भएको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो। र कर्णाली प्रदेशमा कतिवटा नगरपालिका छन् त? 25वटा नगरपालिका रहेका छन्। सोध्छ तपाईँहरूलाई सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णाली प्रदेशमा कतिवटा नगरपालिका छन् भनेर सोधिदिन सक्छ। कतिवटा? 25वटा नगरपालिका छन्। यसै गरेर सबैभन्दा कम गाउँपालिका भएको प्रदेश, सबैभन्दा कम गाउँपालिका भएको प्रदेश, गाउँपालिका भएको प्रदेश कुन हो भनेर सोध्छ। यो चाहिँ गाउँपालिकाको चाहिँ दुईटा, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ बराबर गाउँपालिका छन्, 54 54वटा गाउँपालिका र सबैभन्दा कम गाउँपालिका भएका प्रदेश पनि तिनै हुन् है। एउटा चाहिँ सुदूरपश्चिम र कर्णाली, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा चाहिँ बराबर गाउँपालिका छन् है। कति कतिवटा? 54 54वटा गाउँपालिका छन् है त। 54 54 भनेको चाहिँ सुदूरपश्चिममा पनि 54वटा गाउँपालिका, यसै गरेर कर्णाली प्रदेशमा पनि 54वटा गाउँपालिका। अर्को सबैभन्दा कम स्थानीय तह भएको प्रदेश, स्थानीय तह भएको प्रदेश, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश। कर्णाली प्रदेश कतिवटा? 79वटा। अब हेर्नु साथीहरू, मैले के भने तपाईँलाई, यो कुरालाई अलिक बढी प्राथमिकता दिनुहोस् है। यो छवटा कुरालाई बढी प्राथमिकता दिने र नोट गर्दा पनि हुन्छ। नोट के गर्नुहोस् भने त होला, सम्बन्धित प्रदेशको इक्जाम दिँदा जाँदै गर्दाखेरि त्यो प्रदेशका कुरालाई बढी फोकस गर्ने, चाहे त्यो चाहिँ प्रदेशको हकमा म तपाईँलाई पछि पढाउँछु, पढाउन बाँकी छ, चाहे त्यो स्थानीय तह होस्, चाहे नामाकरण होस्, चाहे अन्य कुरा होस्, सबै कुरा सम्बन्धित प्रदेशको इक्जाम दिन जाँदाखेरि सम्बन्धित प्रदेशलाई बढी फोकस गर्ने है। नपढ्नेहरू भने होइन, तर बढी फोकस गर्ने। र यो कुराहरू चाहिँ सबै प्रदेशलाई इक्जाम दिँदै जाँदाखेरि सङ्घको दिनुहोस्, जुनसुकै दिनुहोस्, यो कुरा चाहिँ अलिक बढी के हुन्छ सोधिरहेको हुन्छ। यो कुरा चाहिँ अलिक बढी रिपिटेड हो है। यो कुरा चाहिँ बुझ्ने। र यसका अतिरिक्त मैले तपाईँलाई यो तालिकामा सबै तपाईँलाई यो विभिन्न सातवटै प्रदेशको बारेमा भनिसकेको छु। यो सातवटै प्रदेशको स्थानीय तहको अवस्था यो छ भन्ने कुरा तपाईँले बुझिसकेपछि अब यसबाट चाहिँ अब तपाईँहरूले अब बुझिहाल्नुहुन्छ है। यसलाई चाहिँ लेख्नुहोस्, ठिक छ। यो लेख्नुभयो, यो चाहिँ के भयो त? प्रदेशगत अवस्था भयो। अब तपाईँलाई जुनसुकैबाट जतासुकैबाट क्वेसन सोधोस्, अब योबाट सोध्यो भने मिलाइहाल्नुहुन्छ तपाईँले है, त्यो तालिका बुझ्न बित्तिकै। यो चाहिँ प्रदेशगत अवस्था हो। अब जिल्लागत अवस्था हेरौँ है। स्थानीय तहको जिल्लागत अवस्था, जिल्लागत अवस्था। अब यसमा पनि त्यही हो, मैले अघि भने नि, यसमा पनि पहिला प्रश्नले के सोधेको छ, नगरपालिका सोधेको हो कि गाउँपालिका सोधेको हो कि उपमहानगरपालिका सोधेको हो कि महानगरपालिका सोधेको हो कि स्थानीय तह सोधेको, सबै कुरा तपाईँले क्लियर हुनुपर्छ। स्थानीय तहको जिल्लागत अवस्थामा सबैभन्दा सुरुमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला, नगरपालिका भएको जिल्ला, हेर्नुहोस् है, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला है, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला, सबैभन्दा धेरै स्थानीय तह, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला। हेर्नुहोस्, अब तपाईलाई सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला भनेर सोधेको छ कि गाउँपालिका भएको जिल्ला सोधेको छ कि स्थानीय तह भएको जिल्ला सोधेको छ? यो तिनवटा कुरा राम्रोसँग बुझ्ने है। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेर तपाईलाई सोध्यो भने रौतहट भन्ने, रौतहटमा चाहिँ 16वटा नगरपालिका रहेका छन्। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला सोध्यो भने चाहिँ धादिङ भन्ने, धादिङमा 11वटा गाउँपालिका रहेका छन्। र सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ सर्लाही, सर्लाहीमा कतिवटा? 20वटा स्थानीय तह रहेका छन्। हेर्नुहोस् त, के सोधेको छ? गाउँपालिका सोधेको छ कि स्थानीय तह बढी सोधेको छ कि होइन? यसै गरेर नगरपालिका बढी भएको जिल्ला सोधेको छ कि के सोधेको छ है? यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोला। नगरपालिका धेरै भएको जिल्ला भनेर सोध्यो भने चाहिँ रौतहट भन्ने है। नगरपालिका धेरै भएको जिल्ला कुन रहेछ? रौतहट रहेछ। गाउँपालिका धेरै भएको जिल्ला धादिङ रहेछ र स्थानीय तह धेरै भएको जिल्ला भनेको चाहिँ के रहेछ? सर्लाही रहेछ। क्वेसनले के सोधेको छ सुरुमा यो क्लियर हुने। अब यो चाहिँ धेरै भयो, अब कमको कुरा गरौँ। सबैभन्दा कम नगरपालिका भएको, सबैभन्दा कम गाउँपालिका कुरा नगरपालिका एकछिन भन्छ है, गाउँपालिका भएको जिल्ला हेर्नुहोस्, गाउँपालिका भएको जिल्ला। यसै गरेर नगरपालिकाको कुरा एकछिनमा गरेँ है साथीहरू। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला, स्थानीय तह भएको जिल्ला। धेरैजना साथीले बिगार्ने क्वेसन यो पनि हो। हेर्नुहोस्, अब तपाईँहरूलाई के सोध्छ? सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो भनेर सोध्छ। धेरैजना साथीले रुकुम पूर्वलाई टिक लगाइदिनुहुन्छ, तर होइन। सबैभन्दा कम गाउँपालिका भएको जिल्ला भनेको चाहिँ के हो त साथीहरू? चितवन हो है, चितवन हो। चितवनमा चाहिँ एउटा मात्रै गाउँपालिका छ, त्यो हो इच्छा कामना गाउँपालिका है, इच्छा कामना गाउँपालिका। यो भनेको चाहिँ के हो त? इच्छा कामना गाउँपालिका भनेको चाहिँ एउटा मात्रै गाउँपालिका चितवनको, र सबैभन्दा कम गाउँपालिका भएको जिल्ला पनि के हो? चितवन। यसै गरेर सबैभन्दा कम स्थानीय तह भएको जिल्ला भनेर सोध्यो भने चाहिँ बल्ल के भन्ने त? रुकुम पूर्व भनेर भन्ने है। रुकुम पूर्व, रुकुम पूर्वमा चाहिँ तीनवटा स्थानीय तह छन् है। तीनवटा स्थानीय तह भनेको चाहिँ भूमे, यसै गरेर पुथा, यसै गरेर सिस्ने। भूमे गाउँपालिका, पुथा गाउँपालिका र सिस्ने गाउँपालिका, तीनवटा गाउँपालिका छन् रुकुम पूर्वमा है। भूमे गाउँपालिका, पुथा उत्तर गङ्गा भन्छ, पुथा गाउँपालिका र सिस्ने गाउँपालिका गरेर रुकुम पूर्वमा तीनवटा गाउँपालिका छन्। त्यो तीनवटै गाउँपालिका चाहिँ नगरपालिका छैनन् रुकुम पूर्वमा गरेर कतिवटा भयो? तीनवटा स्थानीय तह भयो। र सबैभन्दा कम स्थानीय तह सोध्यो भने चाहिँ रुकुम पूर्व, तर सबैभन्दा कम गाउँपालिका भएको जिल्ला भनेर सोध्यो भने चाहिँ रुकुम पूर्व भनेर मिल्दैन। अब आफै बुझ्नुहोस्, यो तिनटै गाउँपालिका हो, भूमे पनि गाउँपालिका हो, पुथा उत्तर गङ्गा पनि गाउँपालिका हो, सिस्ने पनि गाउँपालिका हो। यसमा चाहिँ रुकुम पूर्वमा तीनटा गाउँपालिका, चितवनमा एउटा गाउँपालिका, अनि सबैभन्दा कम गाउँपालिका भएको जिल्ला भनेर रुकुम पूर्व मिल्यो त मिलेन है। सबैभन्दा कम गाउँपालिका भनेर सोध्यो भने चितवन, सबैभन्दा कम स्थानीय तह भनेर सोध्यो भने चाहिँ रुकुम पूर्व। यो कुरामा झुकिन भएन है साथीहरू। ल, यो चाहिँ के को कुरा भयो? गाउँपालिकाको र स्थानीय तहको कम भयो। अब नगरपालिकाको कुरा गरौँ। अब हेर्नुहोस्, तपाईँलाई म कसरी सोध्न सक्छ भने सबैभन्दा कम नगरपालिका भएको जिल्ला, सबैभन्दा कम नगरपालिका भएको जिल्ला, सबैभन्दा कम नगरपालिका भएको जिल्ला भनेको चाहिँ 8वटा रहेका छन्। 8वटा जिल्लामा एक एकवटा मात्रै नगरपालिका छन् है, एक एकवटा। अब तपाईँहरूलाई एउटा नगरपालिका भएको जिल्ला नेपालमा कति छन् भनेर सोध्यो भने 8वटा छन्। अब कहिलेकाहीँ चाहिँ यसमा धेरै सम्भावित के हुन्छ भने देखाएका मध्ये कुन जिल्लामा नगरपालिका छैन भनेर सोध्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ है। त्यस कारणले गर्दा यो 8वटा जिल्लाहरू चाहिँ तपाईँले मजाले पढ्नुपर्छ। ओतासोपा, ओतासोपा है, ओतासोपा, ओतासोपा, यसै गरेर म्या भनेको म्याग्दी, यसै गरेर मुस्ताङ, अर्को भनेको चाहिँ जुम्ला, रोल्पा, जुरु, जुरु। ल हेर्नुहोस्, अब यो ओतासोपा म्यामु जुरु है। ओ भनेको ओखलढुङ्गा, ओखलढुङ्गामा एउटा मात्रै नगरपालिका। यसै गरेर ता भनेको ताप्लेजुङमा पनि एउटा मात्रै नगरपालिका। त्यसपछि सो भनेको सोलुखुम्बु, सोलुखुम्बुमा पनि एउटा मात्रै नगरपालिका। अर्को भनेको पा, पा भनेको पाँचथर, पाँचथरमा पनि एउटा मात्रै नगरपालिका। अर्को भनेको म्या, यो म्या भनेको चाहिँ म्याग्दी एउटा मात्रै नगरपालिका। मु भनेको मुगु एउटा मात्रै नगरपालिका। जु भनेको जुम्ला एउटा मात्रै नगरपालिका। यसै गरेर चाहिँ यो चाहिँ रो, रो भनेको रोल्पा, रोल्पामा पनि एउटा मात्रै नगरपालिका छ। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8, यो 8वटा जिल्लाहरू ओखलढुङ्गा, यसै गरेर ताप्लेजुङ, यसै गरेर सोलुखुम्बु, यसै गरेर पाँचथर, र अर्को म्या भनेको म्याग्दी, यसै गरेर मुगु, यसै गरेर जुम्ला, यसै गरेर रोल्पा है। ओतासोपा म्यामु जुरो, यो भनेको चाहिँ 8वटा जिल्लाहरू जुन चाहिँ एउटा मात्रै नगरपालिका छन् र यही 8वटा जिल्ला भनेको सबैभन्दा कम नगरपालिका भएका जिल्ला यिनै हुन् है, एउटा मात्रै नगरपालिका छन्। र यसमा चाहिँ सोध्न सक्ने खालको सम्भावित प्रश्न मैले तपाईँलाई अघि भनिहालेँ, देखाएका मध्ये कुन जिल्लामा नगरपालिका छ भनेर सोध्न सक्ने सम्भावना एकदमै हुन्छ है, यो अप्सन सहित। त्यस कारणले गर्दा यो 8वटा जिल्लाहरू चाहिँ जानिराख्नु होला। र के पनि सोधिन सक्छ भने एउटा मात्रै नगरपालिका भएको नेपालको जिल्ला कतिवटा छन् भनेर सोधिन सक्छ। त्यो सोध्यो भने चाहिँ 8वटा जिल्ला छन् भनेर यसरी बुझ्नु पर्यो। ठिक छ। ल अब अर्को कुरा साथीहरू, तपाईहरूलाई नगरपालिका नभएको भनेर सोध्यो अथवा नगरपालिका विहीन भनेर सोध्यो अथवा गाउँपालिका मात्र भनेर सोध्यो भने यो सबैको मिनिङ एउटै हो, गाउँपालिका मात्र भएको। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् त यसको अर्थ। हेर्नुहोस् त, विहीन भनेको के हो? नभएको, होइन? विहीन भनेको नभएको। नगरपालिका विहीन भन्नुको अर्थ नगरपालिका नभएको भने हो। नगरपालिका नभएको भने के हो त? गाउँपालिका मात्र भयो नि। गाउँपालिका मात्र भएर त नगरपालिका नभएको हो नि, होइन? नगरपालिका भएको भए त नगरपालिका भइहाल्थ्यो नि, होइन? गाउँपालिका मात्र भएको भने पनि, नगरपालिका विहीन भने पनि, नगरपालिका नभए भने पनि यसको सबै अर्थ भनेको के हो? एउटै हो। यो चाहिँ कति जिल्ला छन् त? 5वटा जिल्ला छन् है। तपाईँलाई जुनसुकै सोधो साथीहरू ध्यान दिनुहोस्, फेरि पनि भने गाउँपालिका मात्र भएका नेपालका जिल्ला कति छन् भनेर सोध्यो भने 5वटा भन्ने, नगरपालिका नभएका नेपालका जिल्ला कति छन् भनेर सोध्यो भने 5वटा भन्ने, नगरपालिका विहीन नेपालका जिल्लाहरू कति छन् भनेर सोध्यो भने पनि 5वटा नै भन्ने है। अब यो 5वटा जिल्लालाई चाहिँ म, मु, हु र पु भनेर सम्झेको छु। अब तपाईँलाई जसरी पनि सम्झिन सकिन्छ है, यो चाहिँ यसरी नै भन्ने हुँदैन। अब यो म, मु, हु र पु भनेको म भनेको मनाङ, मु भनेको मुस्ताङ, मनाङ, यसै गरेर मुस्ताङ, यसै गरेर हुम्ला, यसै गरेर रसुवा, यसै गरेर पूर्वी रुकुम, पूर्वी रुकुम। हेर्नुहोस् त, 5वटा जिल्लाहरू मनाङ, मुबाट मुस्ताङ, हुबाट हुम्ला, रबाट रसुवा, पुबाट पूर्वी रुकुम। यो 5वटा जिल्लाहरू भनेको नेपालमा नगरपालिका नभएका जिल्ला हुन् है। नगरपालिका नभएका जिल्लाको सङ्ख्या 5वटा, म, मु, हु र पु, मनाङ, मुस्ताङ, हुम्ला, रसुवा, पूर्वी रुकुम। यस्तै गरेर है, हेर्नुहोस् है, यस्तै गरेर अब नगरपालिका नभएको ठाउँमा गाउँपालिका नभएको, हेर्नुहोस्, गाउँपालिका नभएको, यसको मिनिङ के? गाउँपालिका नभएको भनेको के त? गाउँपालिका विहीन है, गाउँपालिका विहीन। गाउँपालिका नभएको भनेको के हो त? नगरपालिका मात्र भएको भने हो कि होइन? नगरपालिका मात्र भएको। अब हेर्नुहोस् तपाईँहरू, नगरपालिका मात्र भएको त्यस कारणले त गाउँपालिका भएन नि, होइन त? त्यस कारणले गर्दा नगरपालिका मात्र भएको, गाउँपालिका नभएको अथवा गाउँपालिका विहीन, यो तिनटैको अर्थ के हो? एउटै हो। र तपाईँहरूले चाहिँ यो के बुझ्ने, दुईवटा जिल्ला छन् जसलाई चाहिँ तपाईँले काभ भनेर सम्झिनुहोस् है। काभ, काभ भनेको काबाट काठमाडौँ, यसै गरेर भबाट भक्तपुर। हेर्नुहोस् त, काठमाडौँ र भक्तपुर भनेको दुईटा जिल्ला जुन चाहिँ गाउँपालिका छैन अथवा नगरपालिका मात्र छन् भन्ने चाहिँ यसरी बुझ्नु पर्यो। ल कपी गर्नुहोस् है, यो पनि तपाईँलाई सोध्छ। मैले अघि तपाईँलाई भनिसकेको छु साथीहरू, देखाएका मध्ये कुन जिल्लामा नगरपालिका छ भनेर तपाईँहरूलाई चाहिँ यो पाँचवटा अप्सनमा तिनवटा अप्सन यो नभएको जिल्ला दिएर अघि मैले जुन आठवटा जिल्ला लेखाएँ नि, त्यो जिल्लाको अप्सनबाट सोध्ने सम्भावना एकदमै धेरै हुन्छ है। त्यो कुरा चाहिँ बुझ्नु होला। ल, यो चाहिँ नगरपालिका नभएका जिल्लाहरूको सन्दर्भमा हामीले यसरी ल कपी गर्नुहोस्। त्यसो ठिक छ, बुझिरहनु भएको छ नि? ल आउँछ आउँछ, नतारिनुहोस् है। उपमहानगरपालिका र महानगरपालिका हामीले योभन्दा अगाडिको सेसनमा पढिसकेका छौँ। त्यहाँ हेर्ने भिडियो नहेरेका साथीहरूले आशा छ तपाईँले भिडियो चाहिँ हेर्नुभयो होला सबै एकपटक, किनकि तपाईँहरूको करिब करिब 2 हप्ता नै रेगुलर क्लास भएन होइन, हेर्नुभयो होला। यदि तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने भिडियो रेकर्डेड चाहिँ एकदमै सबै हेर्ने, तपाईँलाई धेरै बुझिन्छ त्यहाँ हेर्दा हेर्दै पनि। ल यो चाहिँ भयो। अब एकपटक चाहिँ मैले स्थानीय तहको विभाजन अन्तर्गत चाहिँ एउटा चाहिँ दुर्गमबाटको कुरा गरेँ। सबैभन्दा सुरुमा पिछडिएको क्षेत्र अथवा चाहिँ तपाईँलाई चाहिँ पिछडिएको स्थानीय तह भनेको छ, सूचीकृत गरेको छ, त्यो कुरा हेरौँ है। पिछडिएको स्थानीय तह सूचीकृत, हेर्नुहोस् सूचीकृत। यो पिछडिएको स्थानीय तह भनेको चाहिँ यो पिछडिएका जिल्ला छ नि त्यो भने होइन, स्थानीय तहहरूलाई नै छुट्टै राखेको छ। तपाईँलाई पिछडिएको स्थानीय तहमा सूचीकृत भन्ने साथीले चाहिँ के नबुझ्नु पर्यो भने फेरि पिछडिएको जुन जिल्लाहरू छन् त्यो जिल्लाका स्थानीय तह भनेको होइन कि स्थानीय तहलाई नै पिछडिएका स्थानीय तह छन् भने त्यसलाई चाहिँ छुट्टै सूचीकृत गरेको छ, त्यसरी चाहिँ बुझ्ने। अब पिछडिएको स्थानीय तहमा सोध्न सक्ने सम्भावित क्वेसन भनेको के हो भने सबैभन्दा सुरुमा त कतिवटा नेपालका स्थानीय तहलाई पिछडिएको स्थानीय तहमा सूचीकृत गरेको छ भनेर तपाईँलाई सोध्यो भने 57वटा है। कतिवटा? 57वटा स्थानीय तह के छन्? पिछडिएको छन्। अब सबैभन्दा धेरै भनेको कर्णाली प्रदेशमा छन् है। सबैभन्दा धेरै कुनमा छ त? कर्णाली प्रदेशमा छ। कर्णाली प्रदेशमा 57वटाबाट 30वटा के छन्? स्थानीय तह चाहिँ कर्णाली प्रदेशमै पर्छन्, जुन चाहिँ पिछडिएको स्थानीय तहमा सूचीकृत छन् है। र कम भनेको चाहिँ एउटा भनेको लुम्बिनी प्रदेश, अर्को भनेको गण्डकी प्रदेश। लुम्बिनी र गण्डकी प्रदेशमा एउटा एउटा मात्रै स्थानीय तह छन्। सबैभन्दा कम भनेको चाहिँ, सबैभन्दा कम भनेको लुम्बिनी र गण्डकी। ल यसलाई चाहिँ कपी गर्नुहोस् त। लुम्बिनी र गण्डकीमा चाहिँ एउटा एउटा स्थानीय तह छ है। एउटा एउटा स्थानीय तह चाहिँ पिछडिएको स्थानीय तहमा सूचीकृत छ। सबैभन्दा कम पिछडिएको स्थानीय तहमा सूचीकृत भएका प्रदेशहरू कुन कुन हुन् भनेर तपाईँलाई सोध्न सक्छ। लुम्बिनी र गण्डकी भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा तपाईँलाई जिल्लागत अवस्था सोधिन सक्छ। सबैभन्दा धेरै चाहिँ पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तह कुन जिल्लामा छन् भनेर सोध्यो भने बझाङ। सबैभन्दा धेरै पिछडिएको स्थानीय तह, पिछडिएको स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्न सक्छ है। भएको जिल्ला कुन हो भनेर सोध्न सक्छ। त्यो सोध्यो भने चाहिँ बझाङ भन्ने। बझाङमा 6वटा स्थानीय तहलाई नै के गरेको छ भने पिछडिएको स्थानीय तहमा सूचीकृत गरेको छ। जिल्ला सोध्यो भने बझाङ, प्रदेश सोध्यो भने कर्णाली है।
बुझ्नुभयो मेरो कुरा? सबैभन्दा धेरै पिछडिएको स्थानीय तह सूचीकृत प्रदेश कुन हो? कर्णाली प्रदेश, 30वटा छन्। र सबैभन्दा धेरै पिछडिएको स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्यो भने जिल्लागत अवस्था हेर्ने हो भने चाहिँ बझाङ, बझाङमा 6वटा के छन् त स्थानीय तह रहेका छन् भन्ने कुरा बुझ्नु। अब जसमध्ये नगरपालिका भनेको चाहिँ 8वटा हो र गाउँपालिका भनेको चाहिँ कतिवटा हो त? 49वटा हो है। 49 र 8 भनेको कति? 57 भयो। ल हेर्नुहोस् त, पिछडिएको स्थानीय तहमा सूचीकृत नगरपालिकाको सङ्ख्या कति छ भनेर सोध्यो भने नगरपालिका 8वटा छन्, गाउँपालिका भनेको चाहिँ 49वटा गाउँपालिका छन्, गरेर जम्मा 57वटा चाहिँ के भयो त पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तह भयो। योबाट सोध्न सक्ने भनेको यति हो, तपाईँहरूले यो धेरै बुझिराख्न पर्दैन, सोध्यो भने तपाईँलाई यहाँभित्रबाट सोध्न सक्छ है। यो पिछडिएको स्थानीय तहको सन्दर्भमा यो कुरा चाहिँ जानिराख्नु। अब सुगमका आधारमा हेरौँ, सुगम र दुर्गमका आधारमा। अब यो सुगम दुर्गमलाई चाहिँ स्थानीय तहको विभाजनलाई चाहिँ कसरी बाँडेको छ भने स्थानीय तहको विभाजन है, स्थानीय तहको विभाजन चाहिँ कसरी गरेको छ भने दुर्गम, अति दुर्गम, सुगम र मध्यम भनेको छ, बुझ्नुभयो नि। र सुगम स्थानीय तह कतिवटा छन्? सुगम भनेको 98वटा छन् है। नेपालमा सुगम स्थानीय तहको सङ्ख्या कतिवटा छ भनेर सोध्न सक्छ, कतिवटा? 98वटा भनेर बुझ्ने। र दुर्गम र अति दुर्गम यो कुरामा झुकिन भएन है। तपाईँहरूलाई दुर्गम सोधेको छ या त अति दुर्गम सोधेको छ, यो कुरा बुझ्नु पर्यो। दुर्गम स्थानीय तह कतिवटा छन् भनेर सोध्यो भने 218वटा छन्। यही ठाउँमा अति दुर्गम सोध्यो भने 162वटा छन् है। नेपालमा अति दुर्गम स्थानीय तहहरू कति छन् भनेर सोध्यो भने 162वटा अति दुर्गम हो र 218वटा भनेको दुर्गम हो र 98वटा भनेको सुगम हो र अन्यलाई चाहिँ मध्य भनेर राखेको छ अथवा चाहिँ मध्यम भनेर राखेको छ 275वटालाई चाहिँ है। मध्यम, मध्यम भनेको चाहिँ 275वटा स्थानीय तहलाई चाहिँ के गरेको छ? मध्यम भनेर राखेको छ। यो चाहिँ स्थानीय तहको विभाजन यसरी सुगम, दुर्गम, अति दुर्गम र मध्यम, योबाट पनि सोध्न सक्छ, यो पनि जानिराख्नु, ठिक छ। ल कपी गर्नुहोस्। अब क्षेत्रफल र जनसङ्ख्याको अवस्था नगरपालिका र गाउँपालिकाको है। नगरपालिका र गाउँपालिका धेरै क्षेत्रफल भएका, धेरै क्षेत्रफल भएका 5 नगरपालिका। धेरै क्षेत्रफल भएका 5 नगरपालिका है, लेख्नुहोस् त। सिआ त्रिशु क है। सी भनेको सिद्धगङ्गा नगरपालिका, सिद्धगङ्गा नगरपालिका। यसै गरेर अ भनेको चाहिँ आठ बिस्कोट नगरपालिका, आठ बिस्कोट नगरपालिका। यसै गरेर त्रि भनेको त्रियुगा नगरपालिका, त्रियुगा नगरपालिका। सो भनेको सोलु दुधकुण्ड नगरपालिका, सोलु दुधकुण्ड नगरपालिका। अर्को भनेको क कमलामाई नगरपालिका, कमलामाई नगरपालिका। ल हेर्नुहोस्, सिद्धगङ्गा नगरपालिका भनेको कहाँ पर्छ? अर्घाखाँचीमा पर्छ हो, अर्घाखाँचीमा पर्छ। यो नेपालको सबैभन्दा ठुलो नगरपालिका हो। आठबिस्कोट नगरपालिका भनेको रुकुम पश्चिममा पर्छ है। रुकुम पश्चिममा पर्ने आठबिस्कोट नगरपालिका भनेको दोस्रो ठुलो नगरपालिका हो। त्रियुगा नगरपालिका उदयपुरमा पर्छ। उदयपुरको त्रियुगा नगरपालिका भनेको तेस्रो ठुलो नगरपालिका हो। सोलु दुधकुण्ड नगरपालिका यो भनेको सोलुखुम्बु जिल्लामा पर्छ।
सोलुखुम्बु जिल्लामा पर्छ। यो भनेको चौथो ठुलो नगरपालिका हो। कमलामाई नगरपालिका यो सिन्धुलीमा पर्छ। यो भनेको पाँचौं ठुलो नगरपालिका हो है। यो प्रमुख नगरपालिका तपाईहरुलाई चाहिँ बुझ्नु पर्यो। अर्घाखाँची जिल्लामा रहेको सिद्धगंगा नगरपालिका नेपालको सबभन्दा ठुलो, यो हामीलाई थाहा छ। दोस्रो सोध्न सक्छ, सिद्धगंगा नगरपालिका पछिको नेपालको दोस्रो ठुलो नगरपालिका कुन हो भनेर सोध्यो भने के भन्ने? आठबिस्कोट नगरपालिका जुन रुकुम पश्चिममा पर्छ। गत वर्ष सेक्सन अफिसरलाई यहीबाट तपाईँलाई करम सोधेको थियो, ठुला नगरपालिकाहरूको करम कुन सही छ भनेको थियो है, यो सोध्छ। र तिरियुगा नगरपालिका उदयपुर, यो भनेको तेस्रो ठुलो नगरपालिका हो। र सोलु दुधकुण्ड नगरपालिका जुन चाहिँ सोलुखुम्बुमा पर्छ, यो चौथो ठुलो नगरपालिका हो। र कमलामाई नगरपालिका यो चाहिँ सिन्धुली जिल्लामा पर्छ, यो भनेको पाँचौं ठुलो नगरपालिका हो है। यो पाँचवटा ठुला नगरपालिकाहरूलाई चाहिँ तपाईँहरूले विशेष ध्यान दिने, यो चाहिँ बारम्बार एक्जाममा सोधिरहेछ। हेर्नुहोस् त, सिद्धगंगा, आठबिस्कोट, तिरियुगा, सोलु दुधकुण्ड, कमलामाई, सिआत्री, यसै गरेर शोक भनेर सम्झिनु पर्यो है। अब कम क्षेत्रफल भएका नगरपालिका चाहिँ तपाईँले के बुझ्ने भने यसमा अब सोध्न सक्ने भनेको चाहिँ विशेष गरेर तिनवटा दिएको हुन्छ यसमा मुख्यतया। अब सबैभन्दा कम भनेको चाहिँ भक्तपुर नगरपालिका भइहाल्यो है, भक्तपुर नगरपालिका एउटा। यसै गरेर दुई मध्यपुर ठिमी भन्छ, मध्यपुर ठिमी नगरपालिका, यो मध्यपुर ठिमी पनि भक्तपुरमै पर्छ है, मध्यपुर ठिमी नगरपालिका। अर्को भनेको किर्तिपुर नगरपालिका। यो तिनवटा नगरपालिका चाहिँ नोट गर्नु त, यो चाहिँ कम क्षेत्रफल भएका नगरपालिका हुन्, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका र किर्तिपुर नगरपालिका। भक्तपुर सबैभन्दा कम क्षेत्रफल भएको जो तपाईँलाई थाहा छ, र भक्तपुरपछि सबैभन्दा कम क्षेत्रफल भएको नगरपालिका कुन हो भनेर सोध्यो भने मध्यपुर ठिमी नगरपालिका है। थिमी थिमी ठिमी भन्छ, यो चाहिँ स्थानीय भाषामा थिमी पनि भने पाइन्छ, तर ठिमी हामीले चाहिँ पढाउन ठिमी भन्छौँ, त्यस कारणले गर्दा मैले ठिमी लेखेँ है, यसलाई थिमी पनि लेखेको हुन्छ, किनकि त्यहाँ चाहिँ अब स्थानीय हो कि नेवार हो नो आइडिया, कोही साथीहरू हुनुहुन्छ भने चाहिँ त्यो भन्नुहोस्। खासमा यसलाई चाहिँ थिमी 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 कसरी के ठिमी भन्ने चाहिँ मैले सुने हो, यो चाहिँ सबै मलाई थाहा भएन, मध्यपुर ठिमी। र त्यसपछि चाहिँ किर्तिपुर नगरपालिका, यो भनेको चाहिँ तिनवटा कम क्षेत्रफल भएका नगरपालिका चाहिँ यसरी बुझ्ने है। ल यसलाई चाहिँ कपी गर्नुहोस्। सर कर्णालीको 29 वटा होइन र के 29 होइन, 30 नै हो। ल ओके, यसरी चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ कम क्षेत्रफल भएका नगरपालिका भयो। अब जनसङ्ख्या धेरै भएका, अब यो चाहिँ 2078 सालको जनगणनाकै कुरा मैले लेखिदिएँ, लेख्नुहोस् त। 2078 सालको जनगणनाका आधारमा, 2078 सालको जनगणनाका आधारमा है, जनगणनाका आधारमा धेरै र कम जनसङ्ख्या भएका नगरपालिका, जनसङ्ख्या भएका नगरपालिका, जनसङ्ख्या भएका नगरपालिका है, जनसङ्ख्या भएका नगरपालिका। अब हेर्नुहोस्, धेरै र कम जनसङ्ख्या भएका नगरपालिका। अब यो सुन्नुहोस् है साथीहरू, यो धेरै जनसङ्ख्या भएको नगरपालिकामा सबै महानगरपालिकाको नै राखिदिएको छ, जो तपाईँलाई मैले महानगरपालिकामा भनिसकेको छु होइन। काठमाडौँ राखिदिएको छ, काठमाडौँ। यसै गरेर चाहिँ पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज, यही राखिदिएको छ है। यो चाहिँ जनगणनाकै पूर्ण विवरणमा चाहिँ यही राखिदिएको छ, किनकि उपमहानगरपालिका पनि नगरपालिकामा नै इन्क्लुड गरेको छ र सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका नै लेखाएको छ है। यो मैले लेखा होइन कि जनगणनामै त्यही भनेको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका भनेको चाहिँ यो महानगरपालिका पनि त नगरपालिका हो भनेर चाहिँ होला, यही नै कुरा उल्लेख गरेको छ, यसरी बुझ्ने ल। त्यस कारणले गर्दा मैले यही नै लेखेँ, जुन चाहिँ पूर्ण विवरणमा छ मैले त्यही राखिदिएको, काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज होइन। यो अस्ति हामीले महानगरपालिकामा पनि पढिसकेका छौँ। यो चाहिँ धेरै जनसङ्ख्या भएको के भयो त नगरपालिका भयो है, बुझ्नुभयो। यसै गरेर अब जनसङ्ख्या थोरै भएको नगरपालिका, थोरै दुईटा, एउटा भनेको ठुलो भेरी र त्रिपुरा सुन्दरी लेख्नु सबैभन्दा सुरुमा, ठुलो भेरी र त्रिपुरा सुन्दरी, त्रिपुरा सुन्दरी, यो त्रिपुरा सुन्दरी पनि डोल्पा जिल्लामै पर्छ, ठुलो भेरी पनि डोल्पा जिल्लामै पर्छ।
त्यसपछि मादी, यसै गरेर लालीगुराँस र त्यसपछि धर्मदेवी भन्छ है। मादी, लालीगुराँस र धर्मदेवी। मादी, यसै गरेर लालीगुराँस र धर्मदेवी नगरपालिका है, धर्मदेवी नगरपालिका। यो चाहिँ जनसङ्ख्या कम भएका नगरपालिका हुन् है। ठुलोभेरी नगरपालिका डोल्पा जिल्लामा पर्छ, सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका। त्यसपछि त्रिपुरा सुन्दरी नगरपालिका पनि डोल्पा जिल्लामै पर्छ है। र मादी भनेको चाहिँ सङ्खुवासभा जिल्लामा पर्छ, सङ्खुवासभा जिल्लामा पर्छ मादी नगरपालिका। त्यसपछि लालीगुराँस नगरपालिका भनेको तेह्रथुममा पर्छ है, तेह्रथुम जिल्लामा पर्छ। र त्यसपछि धर्मदेवी नगरपालिका पनि सङ्खुवासभा जिल्लामै पर्छ, सङ्खुवासभा। हेर्नुहोस् त, यो पाँचवटा नगरपालिका भनेको सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका हो। ठुलोभेरी, त्रिपुरा सुन्दरी, मादी, लालीगुराँस र धर्मदेवी नगरपालिका। यो जुन सबैभन्दा धेरै र सबैभन्दा कम जनसङ्ख्या भएका जुन नगरपालिका र गाउँपालिकाहरू छन्, योबाट चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्ने सम्भावना पनि एकदमै धेरै हुन्छ है। मादी नगरपालिका अथवा धर्मदेवी नगरपालिका कुन जिल्लामा पर्छ, लालीगुराँस नगरपालिका कुन जिल्लामा पर्छ भनेर सोध्न सक्ने सम्भावना धेरै हुन्छ है। स्थानीय तह 753बाट त कहाँ याद हुन्छ र भन्ने कुरा चाहिँ हुँदैन, सोध्न सक्छ है। अरू चाहिँ कमन कमन जुन तपाईँले सुनिरहनु भएको छ त्यो नाममा चाहिँ खण्ड ख के अरे ग्रुप ए र ग्रुप बी गरेर तपाईँहरूलाई चाहिँ समूह क समूह ख गरेर जोडा मिलाउ पनि दिन सक्छ होइन। त्यो कुरा चाहिँ तपाईँले जानिराख्नु होला है। यो चाहिँ 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै र कम जनसङ्ख्या भएका नगरपालिकाहरूलाई यसरी चाहिँ बाँडेको छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, कपी गर्नुहोस् यसलाई। म आउँछु नआत्तिनुहोस्। त्रिपुरा सुन्दरी त बैतडीमा पनि पर्छ भन्नुभएको छ, तर यो त्रिपुरा सुन्दरी भनेको डोल्पाको त्रिपुरा सुन्दरी है। ल ओके, अब यसपछि गाउँपालिकाको कुरा गरौँ है। त क्षेत्रफलका आधारमा सानो, क्षेत्रफलका आधारमा कम अथवा के भनौँ सानो है, सानो 5 गाउँपालिका। ल, क्षेत्रफलका आधारमा सानो, कम अथवा कम क्षेत्रफल भएको गाउँपालिका भनेर बुझ्नुहोस्। एक परवानीपुर, परवानीपुर गाउँपालिका। यो परवानीपुर गाउँपालिका भनेको कहाँ पर्छ साथीहरू? सबैभन्दा कम क्षेत्रफल भएको अथवा सबैभन्दा सानो गाउँपालिका परवानीपुर गाउँपालिका हो, जो चाहिँ कहाँ पर्छ? बारा जिल्लामा पर्छ। यमुनामाई र दुर्गा भगवती यो दुइटै रौतहटमा पर्छ है। यमुनामाई पनि रौतहटमा पर्छ, दुर्गा भगवती पनि रौतहटमा पर्छ। दुर्गा भगवती है, दुर्गा भगवती यो दुइटै रौतहट जिल्लामा पर्छ। रौतहट, यो पनि रौतहट। यो भनेको चाहिँ यमुनामाई भनेको परवानीपुर पछि सानो भयो। परवानीपुर गाउँपालिका पछि सानो गाउँपालिका कुन हो नेपालको? यमुनामाई गाउँपालिका जुन रौतहटमा पर्छ। र तेस्रो सानो गाउँपालिका दुर्गा भगवती गाउँपालिका पनि कहाँ पर्छ? रौतहटमा पर्छ। विश्रामपुर र परसौनी भन्छ। 4 विश्रामपुर, विश्रामपुर, विश्रामपुर है, विश्रामपुर र अर्को भनेको परसौनी, परसौनी गाउँपालिका। यो दुईटै गाउँपालिका पनि बारामा पर्छ। विश्रामपुर गाउँपालिका पनि बारा जिल्लामा पर्छ र परसौनी गाउँपालिका पनि कहाँ पर्छ त? बारा जिल्लामा पर्छ। यो भनेको चाहिँ क्षेत्रफलका आधारमा कम अथवा सानो गाउँपालिका हुन् भन्ने कुरा यसरी तपाईँहरूले बुझ्नु पर्यो। अब ठुला 5 गाउँपालिका, ठुला 5 गाउँपालिका पनि हेरौँ। अब सबैभन्दा ठुलो त नाम्खा गाउँपालिका भइहाल्यो है। नाम्खा गाउँपालिका यो कहाँ पर्छ त? हुम्ला जिल्लामा पर्छ। हुम्ला जिल्लामा पर्ने यो भनेको चाहिँ नाम्खा गाउँपालिका हो। र दोस्रो भनेको मुगु, मुगु मर्कामारौङ भन्छ।
मुगु मर्का रोमाङ, मुगु मर्का रोमाङ, मुगु मर्का रोमाङ यो भनेको चाहिँ मुगु जिल्लामा पर्छ है। हुम्ला पछि के अरे नाम्खा गाउँपालिका पछिको ठुलो गाउँपालिका भनेको चाहिँ मुगु मार्का रोमाङ हो। मार्का मारोङ, मार्का रोमाङ कि मार्का मारोङ चाहिँ होला, मार्का मारोङ है, मार्का मारोङ हो सर भन्नु, मार्का मारोङ अलिकति पढ्न आउने हो, मार्का मारोङ। कोही हुनुहुन्छ मुगुतिरको? मार्का मारोङ नै होला होइन, मार्का मारोङ, मार्का मारोङ है। यो अलिकति पढ्न आउनु अलिकति यो कताको हो यो मार्का मारोङ, यसको अर्थ के हो यो मार्का मारोङ? ल अर्को भनेको चाहिँ फक्तालुङ, जुन चाहिँ चीन र भारत दुवैलाई छुने होइन, फक्तालुङ, फक्तालुङ गाउँपालिका यो ताप्लेजुङमा पर्छ, देखिरहनु भएको छ नि ताप्लेजुङ। फक्तालुङ गाउँपालिका ताप्लेजुङमा पर्छ। अनि अर्को भनेको चुमरुङ गाउँपालिका गोर्खा जिल्लामा पर्छ, चुमरुङ। है। चौथो ठुलो गाउँपालिका भनेको चाहिँ यसरी बुझ्नु पर्यो। के छ ल, सरी, चुमनुब्री, चुमनुब्री। एकैछिन ल साथीहरू, नाम्खा गाउँपालिका, मुगु मार्का मारोङ गाउँपालिका, फक्तालुङ गाउँपालिका, चुमनुब्री चाहिँ लेख्नुहोस् त, चुमनुब्री गाउँपालिका है। अनि यसै गरेर पाँचौँ ठुलो भनेको चाहिँ खुम्बु पासाङ ल्यामु गाउँपालिका, खुम्बु पासाङ ल्यामु गाउँपालिका, पासाङ ल्यामु गाउँपालिका यो भनेको चाहिँ सोलुखुम्बुमा पर्छ है, सोलुखुम्बु, खुम्बु पासाङ ल्यामु गाउँपालिका सोलुखुम्बुमा पर्छ, पासाङ ल्यामु गाउँपालिका। ल अब एउटा कुरा के बुझ्नुहोस्, सुन्नुहोस् है साथीहरू, एउटा कुरा के बुझ्नुहोस् भने याद आयो मैले भनिहालेँ पछि पढ्छु नै। खुम्बु पासाङ ल्यामु गाउँपालिका भनेको खुम्बु पासाङ ल्यामु गाउँपालिका वडा नम्बर 4 मा सगरमाथा पर्छ। 4 मा सगरमाथा भनेको के हो? विश्वको सर्वोच्च शिखर हो। अब नेपालको पनि अग्लो शिखर भइहाल्यो, विश्वको भइसकेपछि त्यसमा नो डाउट। खुम्बु पासाङ ल्यामु गाउँपालिका वडा नम्बर 4 मा सगरमाथा पर्यो भने नेपालको सबैभन्दा अग्लो स्थानीय तह कुन हो भनेर तपाईँलाई सोध्यो भने यही भन्ने। अग्लो भनेको के? अग्लोसम्म फैलिएको। अब सगरमाथा जुन स्थानीय तहमा लोकेटेड छ त्यो स्थानीय तह भनेको अग्लो हुनु पर्यो कि परेन? यहीलाई लेख्नुहोस्। खुम्बु पासाङ ल्यामु गाउँपालिका वडा नम्बर 4 मा सगरमाथा पर्छ है। कोशी प्रदेशमा सोधिसकेको छ सगरमाथा कति वडामा पर्छ, वडा पनि सोधेको छ। वडा नम्बर 4 मा पर्छ सगरमाथा र वडा नम्बर 4 कसको? खुम्बु पासाङ ल्यामु गाउँपालिकाको। र यसलाई चाहिँ के लेख्नुहोस् भने सबैभन्दा अग्लो स्थानीय तह भनेर लेख्नु साइडमा। सबैभन्दा अग्लो स्थानीय तह यही हो है। नेपालको सबैभन्दा अग्लो स्थानीय तह भनेको खुम्बु पासाङ ल्यामु, वडा नम्बर 4 मा सगरमाथा पर्छ पनि लेखिदिनुहोस्। वडा नम्बर 4 खुम्बु पासाङ ल्यामुको वडा नम्बर 4 मा सगरमाथा पर्छ लेखिदिनुहोस् है। सगरमाथा पर्छ भनेर लेखिदिनुहोस् त। ल ल खुम्बु पासाङ ल्यामु गाउँपालिकाको वडा नम्बर 4 मा सगरमाथा पर्छ। अब यो अलिकति जनसङ्ख्या कम भएका गाउँपालिकाकोमा चाहिँ अलिकति के छ भने यो नाम चाहिँ चाइनिजतिरको, यो तिब्बततिरका यो भोटहरू छ उतैतिरको राखेको जस्तो छ, अलिकति त्यसलाई चाहिँ अलिक पढ्नुहोस् है। 2078 सालको जनगणनाका आधारमा, 2078 सालको जनगणनाको आधारमा धेरै र थोरै, धेरै र थोरै, धेरै र थोरै जनसङ्ख्या भएका नगर गाउँपालिका, जनसङ्ख्या भएका गाउँपालिका। ल सबैभन्दा सुरुमा थोरै लेखाएँ, ल थोरै भएका भनेर लेख्नुहोस् यता। थोरै, ल थोरै, थोरै भनेको थोरै जनसङ्ख्या भएको भने है।
अब सबैभन्दा सुरुमा त कम जनसङ्ख्या भएको नार्फा भूमि, नार्फा भूमि एक देखिरहेछ, नार्फा भूमि गाउँपालिका, यो चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका नार्फा भूमि गाउँपालिका हैन। त्यसपछि चामे, चामे गाउँपालिका, यो भनेको दोस्रो नार्फा भूमिपछि सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका है, चामे। ल, लोहोकर दामोदर कुण्ड तिनमा, लोहोकर दामोदर कुण्ड, दामोदर कुण्ड, दामोदर कुण्ड है, दामोदर कुण्ड गाउँपालिका, यो चाहिँ मुस्ताङ जिल्लामा पर्छ। ल, दामोदर कुण्ड गाउँपालिका। लोमन थाङ्का गाउँपालिका। अर्को यो मनाङ्गी स्याङ भन्ने छ, मनाङ्गी स्याङ, मनाङ्गी स्याङ, मनाङ्गी स्याङ गाउँपालिका। यो मनाङ्गी स्याङ गाउँपालिका भनेको चाहिँ यो के भन्छ, सायद तिब्बततिरको केही राख्या होला, मनाङ्गी स्याङ गाउँपालिका, मनाङ्गी स्याङ गाउँपालिका भनेर लेख्नुहोस्। यो लोमाथाङका भनेको मुस्ताङमा पर्छ है, मुस्ताङमा पर्छ। अनि दामोदर कुण्ड गाउँपालिका पनि मुस्ताङ जिल्लामै पर्छ, मुस्ताङ जिल्लामा पर्छ। मनाङ्गी स्याङ गाउँपालिका मनाङ जिल्लामा पर्छ। यसै गरेर नार्फा भूमि गाउँपालिका यो मनाङ जिल्लामा पर्छ। यसै गरेर चामे गाउँपालिका पनि मनाङ जिल्लामै पर्यो है। यो चाहिँ पाँचवटा गाउँपालिका जुन चाहिँ जनसङ्ख्या कम छन्, नार्फा भूमि, चामे, लोहोकर दामोदर कुण्ड है, यो लोहोकर दामोदर कुण्ड पनि मुस्ताङ जिल्लामा पर्छ। लोमनथाङका यो त सुन्नु नै भएको छ हैन, लोमनथाङका गाउँपालिका मुस्ताङमा पर्छ। र त्यसपछि मनाङ्गी स्याङ, मनाङ्गी स्याङ गाउँपालिका यो पनि कहाँ पर्छ? मनाङ जिल्लामा पर्छ है। यो पाँचवटा गाउँपालिका 2078 सालको जनगणना अनुसार थोरै जनसङ्ख्या भएका गाउँपालिका हुन् है। ल, यसलाई चाहिँ पहिला सुरुमा कपी गर्नुहोस् त, मैले मेटाएँ साथीहरू है। ल ल, अब धेरै जनसङ्ख्या भएका गाउँपालिका, धेरै जनसङ्ख्या भएका गाउँपालिका चाहिँ बैराख माग भनेर सम्झिने है, बैराख मागै अथवा माग, बैराख माग। यो चाहिँ 2078 सालको जनगणना अनुसार, 2078 सालको जनगणना अनुसार, है के भनेर सम्झिने? बैराख मागै भनेर सम्झिने, बुझ्नुभयो? अब बै भनेको बैजनाथ गाउँपालिका, सबैभन्दा धेरै गाउँपालिका भएको बैजनाथ गाउँपालिका, जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका हो। बैबाट यो बाँके जिल्लामा पर्छ बैजनाथ गाउँपालिका। यसै गरेर रा भनेको राप्ती सोनारी गाउँपालिका, यो पनि बाँके नै जिल्लामा पर्छ, राप्ती सोनारी गाउँपालिका। राप्ती सोनारी गाउँपालिका भनेको पनि कहाँ पर्छ त? बाँके जिल्लामा पर्यो। यसै गरेर ख भनेको खजुरा गाउँपालिका, यो पनि बाँके जिल्लामै पर्छ, खजुरा गाउँपालिका है, खजुरा गाउँपालिका यो भनेको पनि बाँके जिल्लामै पर्छ। अर्को भनेको के छ? मा भनेको मायादेवी गाउँपालिका, मायादेवी गाउँपालिका रूपन्देहीमा पर्छ, रूपन्देही जिल्लामा पर्छ। भने अर्को के छ? गैबाट गैडहवा गाउँपालिका, यो पनि रूपन्देहीमा पर्छ है। यसरी चाहिँ बुझ्नु पर्यो साथीहरू।
यो चाहिँ धेरै जनसङ्ख्या भएका गाउँपालिका हुन्। बैजनाथ गाउँपालिका बाँके, राप्ती सोनारी गाउँपालिका, खजुरा, तिनवटा गाउँपालिका, खजुरा, राप्ती सोनारी, बैजनाथ, यो तिनवटा बाँके जिल्लामा पर्छ। यसै गरेर मायादेवी र गैडहवा चाहिँ रूपन्देहीमा पर्छ। यो चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएका गाउँपालिका हुन्। योभन्दा अगाडि बैजनाथ के अरे 2068 सालको जनगणनामा बैजनाथभन्दा अगाडि चाहिँ राप्ती सोनारी थियो अथवा सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका राप्ती सोनारी थियो, तर अहिले चाहिँ बैजनाथ भएको छ 2078 सालको जनगणना अनुसार। यो बुझ्ने है। बैजनाथ, राप्ती सोनारी, खजुरा यो तिनटै बाँके जिल्लामा परे र अहिले चाहिँ बैजनाथ गाउँपालिका जुन बाँके जिल्लामा पर्छ यो सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका बनेको छ है। यो चाहिँ बुझ्नु पर्यो। अब एकपटक ओडाको अवस्था पनि मैले सरसर्ती तपाईँलाई भनिहालेँ। ओडा अवस्थामा, ओडागत अवस्थामा सबैभन्दा धेरै ओडा भएको नगरपालिका, सबैभन्दा धेरै ओडा भएको नगरपालिका कुन हो? ओडा भएको नगरपालिका कुन हो भनेर तपाईँलाई सोध्यो भने लाहान नगरपालिका भन्ने है। लाहान नगरपालिका सोध्न सक्छ। अर्को सबैभन्दा धेरै ओडा भएको गाउँपालिका, सबैभन्दा धेरै ओडा भएको गाउँपालिका, धेरै ओडा भएको गाउँपालिका, सबैभन्दा धेरै ओडा भएको गाउँपालिका भनेर सोध्यो भने पुथा उत्तरगङ्गा गाउँपालिका भनेर भन्ने है। पुथा उत्तरगङ्गा, पुथा उत्तरगङ्गा गाउँपालिका। अब हेर्नुहोस्, यो पुथा उत्तरगङ्गा गाउँपालिका कहाँ पर्छ? रुकुम पूर्वमा पर्छ, अघि कुरा आइसक्यो। लाहान नगरपालिका भनेको चाहिँ कहाँ पर्छ? सिराहा जिल्लामा पर्छ है। लाहान नगरपालिका भनेको चाहिँ सिराहा जिल्लामा पर्छ र पुथा उत्तरगङ्गा गाउँपालिका भनेको रुकुम पूर्वमा पर्छ है, रुकुम पूर्वमा पर्छ। कति छन् अब नगर के अरे वडा? लाहानमा चाहिँ लाहान नगरपालिकामा कतिवटा वडा छन्? 24वटा छन्, 24वटा छन्। योमा कति छन्? पुथा उत्तरगङ्गामा चाहिँ 14 छन्, 14वटा, ल 14वटा वडा छन्। ओके, हेर्नुहोस्, अब हेर्नुहोस् त, सबैभन्दा धेरै वडा भएको नगरपालिका भनेको चाहिँ के भयो? लाहान नगरपालिका जुन सिराहा जिल्लामा पर्छ। कतिवटा वडा रहेछन्? 24वटा वडा रहेछन्। र सबैभन्दा धेरै वडा भएको गाउँपालिका कुन हो भनेर सोध्यो भने चाहिँ रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका कतिवटा रहेछन्? 14वटा वडा रहेछन् है। यो चाहिँ वडागत अवस्थामा हेर्ने हो भने चाहिँ नगरपालिका र गाउँपालिकाको अवस्था सोध्न सक्छ, जानिराख्नु होला है। ठिक छ। अब नगरपालिका र गाउँपालिका बराबर भएका जिल्लाहरू, नगरपालिका र गाउँपालिका बराबर भएका जिल्ला, नगरपालिका र गाउँपालिका बराबर भएका जिल्लाहरू, नगरपालिका र गाउँपालिका बराबर भएका जिल्लाहरू कुन कुन छन् त है? यो पनि लेखिहाल, जुन चाहिँ नगरपालिका पनि त्यति, गाउँपालिका पनि त्यति। सबभन्दा सुरुमा अर्घाखाँची र रुकुम पश्चिमबाट नै सुरु गरेँ है। अर्घाखाँची, कोही साथीहरूले आफ्नो जिल्ला आयो भने भन्नु है। अर्घाखाँची र रुकुम पश्चिम मेरो जिल्ला आयो भनेर कमेन्ट गर्नु होला है त साथीहरू। अर्घाखाँची र रुकुम पश्चिममा चाहिँ तीन तीनवटा छन्, तिनवटा नगरपालिका, तिनवटा गाउँपालिका। अर्घाखाँचीमा पनि त्यही हो, रुकुम पश्चिममा पनि त्यही हो, तिनवटा गाउँपालिका, तिनवटा नगरपालिका हो। हेर्नुहोस्, बराबर गाउँपालिका भएका जिल्ला अन्तर्गत अर्घाखाँची र रुकुम पश्चिममा चाहिँ के रहेछ? अर्घाखाँचीमा पनि तिनवटा नगरपालिका, तिनवटा गाउँपालिका, रुकुम पश्चिममा पनि तिनवटा गाउँपालिका, तिनवटा नगरपालिका। अब चारवटा उदयपुर, लमजुङ र नवलपुर, उदयपुर, लमजुङ र नवलपुर, लमजुङ, नवलपुर, चारवटा। यो चारवटा भनेको के हो भने नवलपुरमा चारवटा नगरपालिका छन्, चारवटा गाउँपालिका छन्। उदयपुरमा पनि चारवटा नगरपालिका छन्, चारवटा गाउँपालिका छन्। लमजुङमा पनि के छन्? चारवटा नगरपालिका छन्, चारवटा गाउँपालिका छन्। सङ्खुवासभा र सप्तरी, सङ्खुवासभामा चाहिँ 5वटा छन् हैन, सप्तरीमा 9वटा छन्। ल यही हो। हेर्नुहोस्, सङ्खुवासभामा के छन्? 5वटा गाउँपालिका छन्, 5वटा नगरपालिका छन्। सप्तरीमा पनि त्यही हो, 9वटा गाउँपालिका छन्, 9वटा नगरपालिका छन्। र बराबर गाउँपालिका र नगरपालिका भएका जिल्लाहरू तपाईँलाई यसरी सोध्न सक्छ, यो पनि नोट गर्नुहोस्। कस कसको जिल्ला आयो ल अब कमेन्ट गरौँ, को को साथीहरूको जिल्ला आयो?
यसरी चाहिँ बुझ्नु पर्यो है साथीहरू। ल कपी गरिहाल्नुहोस् है। हजुर, अब बराबर क्षेत्रफल भएका स्थानीय तह, बराबर क्षेत्रफल भएका, बराबर क्षेत्रफल भएका स्थानीय तह। हेर्नुहोस् त, बराबर क्षेत्रफल भएका स्थानीय तह भनेर। अब सबैभन्दा सुरुमा बनेपा र धुलीखेल, बनेपा नगरपालिका र धुलीखेल नगरपालिका जुन चाहिँ काभ्रेमा पर्छ, बधु चची भनेर सम्झिने है। बधु चची भनेको के हो? बधु चची। ल हेर्नुहोस्, ब भनेको बनेपा, धु भनेको धुलीखेल, च भनेको चम्पादेवी, ची भनेको चिसुङ्खगढी, सरी चिसङ्खुगढी है। ल, चम्पादेवी, यो चम्पादेवी र यसै गरेर चिसङ्खुगढी, चिसङ्खुगढी र चम्पादेवी भनेको चाहिँ चिसङ्खुगढी र चम्पादेवी भनेको चाहिँ ओखलढुङ्गामा पर्छ। बनेपा र धुलीखेल भनेको चाहिँ काभ्रेमा पर्छ है, काभ्रे जिल्लामा पर्छ। र चम्पादेवी र चिसङ्खुगढी भनेको चाहिँ यो ओखलढुङ्गामा पर्छ, ओखलढुङ्गा। यो चाहिँ बराबर क्षेत्रफल भएका स्थानीय तहहरू। कति कति क्षेत्रफल त? बनेपा र धुलीखेलको चाहिँ 55 वर्ग किलोमिटर क्षेत्रफल छ, बनेपाको पनि 55, धुलीखेलको पनि 55। र चम्पादेवी र चिसङ्खुगढीको चाहिँ 126.91 वर्ग किलोमिटर, 126.91 वर्ग किमी। कपी गर्नुहोस् त यसलाई। बनेपा र धुलीखेलको चाहिँ 55 वर्ग किलोमिटर, 55 वर्ग किलोमिटर। चम्पादेवी र चिसङ्खुगढीको चाहिँ 126.91 वर्ग किलोमिटर है। अब यसलाई सम्झिने भनेको बधु चची भनेर सम्झिने, बधु चची, बनेपा धुलीखेल, चम्पादेवी, चिसङ्खुगढी। ल कपी गर्नुहोस्, चाहिँ बराबर क्षेत्रफल भएका स्थानीय तहहरू भए। ल अरू केही छ स्थानीय तहको बारेमा? ल this much for today.